समारोहका विशिष्ट अतिथिज्यूहरू, प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू, सम्पूर्ण नेपाल मगर संघका पूर्व अध्यक्ष, पदाधिकारी र सदस्यज्यूहरू, उपस्थित पत्रकार, कलाकार र सहभागी सम्पूर्ण मित्रहरू, सर्वप्रथम यहाँहरूमा जेरो झोरले सेमेपाउ र हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। 4 दशक लामो सङ्गठित इतिहास बोकेको नेपाल मगर संघको 13औं राष्ट्रिय महाधिवेशन को यस उद्घाटन समारोहमा सहभागी हुन पाउँदा म अत्यन्तै खुसी महसुस गरेको छु। यो ऐतिहासिक अवसरमा सङ्घका अध्यक्ष, पदाधिकारी, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू र सिङ्गो मगर सङ्घ परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाल मगर सङ्घलाई स्थापना गरी आजको उचाइसम्म पुर्याउन योगदान गर्ने संस्थापक, पूर्व अध्यक्ष तथा सम्पूर्ण अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछु। नेपालका प्रथम शहीद लखन थापा सहित विभिन्न कालखण्डका क्रान्ति तथा आन्दोलनमा बलिदान दिनुभएका मगर तथा सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान तथा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हरेक महाधिवेशनले मुख्यतः दुई कार्यभार वहन गर्दछ: स्पष्ट नीति निर्माण र सक्षम नेतृत्व चयन। आफ्नो उद्देश्य, आवधिक कार्यक्रम तथा विगतका अनुभवहरूको गहिरो समीक्षा गर्दै भविष्यको स्पष्ट मार्गचित्र तय गर्नु र त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्न सक्ने सक्षम नेतृत्व चयन गर्नु यस महाधिवेशनको मुख्य कार्यभार हो। मलाई विश्वास छ, यो महाधिवेशनले मगर समुदायको एकता अझ अझ मजबुत बनाउँदै भविष्यको स्पष्ट कार्यदिशा तय गर्नुका साथै सक्षम, दूरदर्शी, प्रतिबद्ध तथा समुदायप्रति उत्तरदायी नेतृत्व चयन गर्नेछ। प्रमुख अतिथिको रूपमा मात्र होइन, मगर समुदायको एक जिम्मेवार सदस्य तथा यस सङ्घको सल्लाहकारको रूपमा पनि म यस महाधिवेशन आफ्नो उद्देश्यमा पूर्ण रूपले सफल होस् भन्ने पुनः शुभकामना व्यक्त गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त हाम्रो देशमा सबै समुदायका आफ्नै इतिहास, पहिचान र सभ्यता छन्। मगर समुदाय भाषा, संस्कृति, सभ्यता, पहिचान र गौरवपूर्ण इतिहासले समृद्ध समुदाय हो। हजारौँ वर्षदेखि आफ्नो मौलिक परम्परा, भाषा, संस्कृति, जीवनशैली, कला, साहित्य र सामाजिक मूल्यलाई जोगाउँदै आएको यस समुदायले नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचानलाई अझ सुदृढ र समृद्ध बनाएको छ। यो गौरवपूर्ण इतिहास, सभ्यता र पहिचानका लागि म सिङ्गो मगर समुदायलाई हार्दिक बधाई ज्ञापन गर्दछु। आफ्नो मौलिक अस्तित्वप्रति गर्व गर्न म सबैमा अपिल गर्दछु। भाषिक, आदिवासी बसोबास र संस्कृतिलाई आधार मान्दा मगर जातिको इतिहास हजारौँ वर्ष पुरानो छ। इतिहास हेर्दा मगरहरू एउटा जाति समुदाय मात्र नभई राज्य सञ्चालक थिए। मगरहरूका आफ्नै राज्य थिए, स्थानीय प्रशासन सञ्चालन गरेका थिए र मगरहरू थिए र सांस्कृतिक विकासका महत्त्वपूर्ण योगदान गरेका थिए। मगर इतिहास वीरता र बलिदानको गाथाबाट कोरिएको छ। प्रथम शहीद लखन थापा मगर, भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति कुलवीर थापा मगर, नेपालको सेनापति, पहिलो प्रधान सेनापति उपाधि पाउने पहिलो व्यक्ति विराज बखेटी थापा मगर, कोट पर्वमा मार्ने प्रमुख भारदार जनरल अभिमान सिंह राणा मगर, नेपालमा क्रान्तिको चेतना भर्ने शहीद कामी बुढा मगरका साथै वीरता र बलिदानबाट यी गाथाहरू कोरिएका छन्। यहाँहरूले कति ख्याल गर्नुभएको छ, सन् 1924 को ओलम्पिकमा ब्रिटिस माउन्ट एभरेस्ट एक्सपिडिसनमा सहभागी गोर्खा सेनाका मेजर, गोर्खा सेनाका तेजवीर बुढाले पदक पाएका थिए। गोर्खा सैनिक भए पनि उनी नेपाली थिए। ओलम्पिकमा पदक पाउने उनी पहिलो नेपाली थिए, तर नेपालको इतिहासमा यो उल्लेख भएको पाइँदैन। यस्ता थुप्रै मगर व्यक्तित्व जसले मगर इतिहास निर्माण गरेका छन्। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पछिल्लो राजनैतिक परिवर्तनमा जनयुद्ध र जनआन्दोलन मार्फत मगर समुदायले खेलेको अग्रणी भूमिका, सहभागिता र बलिदान हाम्रो ताजा इतिहास हो। भनिन्छ इतिहास लेख्ने पो हुन्छ, तर इतिहास सत्यमा आधारित हुनुपर्छ। जनयुद्ध जनआन्दोलनमा मगर समुदायको नेतृत्व, सहभागिता र बलिदानको इतिहास तथ्यगत ढङ्गले लेखिन आवश्यक छ। हामीले कल्पना गरौँ, जनयुद्ध र जनआन्दोलन नभएको भए गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको समानुपातिक समावेशी व्यवस्था सम्भव हुन्थ्यो? त्यसैले मगर इतिहासकार तथा प्राज्ञिक मित्रहरूलाई मेरो आग्रह छ, मगर समुदायको योगदानमाथि स्वतन्त्र र तथ्यपरक अध्ययन गरिदिनुहोस्। हामी जब सभ्यताका कुरा गर्छौँ, त्यहाँ भाषा अनिवार्य रूपमा जोडिन्छ। सभ्यता भनेको मानव समाजले समयक्रममा विकास गरेका मूल्य, मान्यता, ज्ञान, कला, विज्ञान, भाषा, संस्कृति र जीवनशैलीको समग्र रूप हो। यस अर्थमा मगर समुदाय आफ्नो मौलिक भाषा, संस्कृति, कला, साहित्य र जीवन पद्धतिका कारण सभ्यतागत रूपमा समृद्ध समुदाय हो। मौलिक भाषा मगर समुदायको ऐतिहासिक पहिचान हो। हामीले आफ्नो भाषालाई पहिचानको महत्त्वपूर्ण आधारका रूपमा स्थापित गरेका छौँ, तर प्रश्न के हो भने हामी मध्ये कतिले मगर भाषा बोल्छौँ? यसप्रति हाम्रो गौरव र अपनत्व कति छ? स्वीकार्नै पर्ने यथार्थ के हो भने हाम्रो भाषा क्रमशः लोप हुने जोखिम छ। भाषा लोप हुनु भनेको पहिचान र अस्तित्व नै कमजोर हुनु हो। त्यसैले मातृभाषाको संरक्षण, प्रयोग र पुस्तान्तरणमा गम्भीर बन्न म सबैमा आग्रह गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, लखन थापा र कामी बुढादेखि जनयुद्ध तथा जनआन्दोलनसम्मको बलिदानी सङ्घर्षबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ। धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको समानुपातिक समावेशिता यस व्यवस्थाका महत्त्वपूर्ण उपलब्धि हुन्। यस परिवर्तनले हाम्रा कतिपय ऐतिहासिक अधिकार पुनर्स्थापित गरेको छ भने नयाँ अधिकार समेत सुनिश्चित गरेको छ। जनयुद्ध जनआन्दोलनबाट स्थापित सार्वभौम संविधान सभाले जारी गरेको संविधानले नेपाली जनतालाई अधिकार सम्पन्न बनाएको छ। आदिवासी जनजातिको संवैधानिक मान्यता, मातृभाषाको संरक्षण, प्रयोग र शिक्षाको अधिकार सुनिश्चित भएको छ। सङ्घीयता र समानुपातिक समावेशिता मार्फत मगरसहित आदिवासी जनजातिको राजनीतिक तथा प्रशासनिक क्षेत्रमा पहुँच र प्रतिनिधित्व उल्लेख्य रूपमा वृद्धि भएको छ। नेपालको राजनीतिक परिवर्तनमा मगर समुदायले नेतृत्व, सहभागिता र बलिदानको जुन भूमिका निर्वाह गर्यो, त्यसको परिणामस्वरूप गणतन्त्र स्थापना भएपछि पछिल्ला विभिन्न क्षेत्रमा अवसर र प्रतिनिधित्व पनि बढेको छ। नन्दबहादुर पुन उपराष्ट्रपति हुनुभयो, ओमश्री घर्तीजी नेपालकै पहिलो महिला सभामुख हुनुभयो। अघि भर्खरै विशिष्ट अतिथिको रूपमा हाम्रो इन्दिरा राणा मगरजी उपसभामुखको रूपमा काम गरिसक्नुभयो। थुप्रै मन्त्रीहरू, दर्जनौँ मगर व्यक्तित्व मन्त्री, संविधान सभा, प्रतिनिधि सभाका सदस्य, प्रदेशका मन्त्रीहरू, सभामुखहरू, सदस्य र स्थानीय सरकारमा पहुँच र प्रतिनिधित्व बढेको छ। गणतन्त्र अघिसम्म मन्त्रालय विभागहरूमा मगर लेखिएको नेम प्लेट पाउन मुस्किल थियो। आज तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ मगरको नाम देख्नुहुन्छ, मगर भेट्नुहुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र अन्य सार्वजनिक सेवा मगरहरू देख्न भेट्नुहुन्छ। निजी क्षेत्र, गैर सरकारी क्षेत्र वा अन्य महत्त्वपूर्ण क्षेत्रमा आज मगरहरूको प्रतिनिधित्व बढेको छ। यो गौरवको कुरा हो। महत्त्वपूर्ण कुरा, आज मगर हुनुमा गौरव बढेको छ, आदिवासी जनजाति हुनुमा गौरव बढेको छ, नेपाली हुनुमा गौरव बढेको छ। हिजो कतिपयले मगर भएकोमा हीनताबोधका कारण आफ्नो थर परिवर्तन गरेका थिए। आज फेरि सगौरव मगर थरमै फर्किएका छन्। हेर्दा साना लाग्ने यी परिवर्तन वास्तवमा ठुला उपलब्धि हुन्। यी उपलब्धि प्राप्तिको सङ्घर्षमा अग्रभागमा रहेर भूमिका निर्वाह गर्न र अधिकार संस्थागत गर्ने प्रक्रियामा योगदान दिन पाएकोमा म आफै पनि गर्व महसुस गर्छु। थुप्रै सहकर्मी साथीहरू हुनुहुन्छ। बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त यी उपलब्धिहरूप्रति गौरव गर्न समग्र मगर समुदायलाई म आग्रह गर्दछु। आदिवासी जनजाति तथा मगर समुदायको अधिकारका क्षेत्रमा अझै धेरै काम गर्न बाँकी छ। हामीले चाहे जस्तो मगरात पहिचानका आधारमा प्रदेशको नामाकरण हुन सकेन। यो हाम्रो समुदायका लागि गम्भीर समीक्षा गर्ने विषय हो। संविधानले विशेष तथा स्वायत्त क्षेत्र निर्माणको व्यवस्था गरेको छ। यही संवैधानिक आधार टेकेर मगर क्लस्टरहरूलाई स्वायत्त क्षेत्रको रूपमा विकास गर्न सक्ने सम्भावना हामीसँग छ। साथै जनसङ्ख्याको आधारमा सबै क्षेत्रमा प्रतिनिधित्व सुनिश्चित गर्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समानुपातिक प्रतिनिधित्वको पक्षमा दृढतापूर्वक उभिनु पर्छ होला। मगर सङ्घ र समुदायका अगुवाहरूको काँधमा अझै ठूलो जिम्मेवारी छ। भाषा संरक्षण र विस्तार, इतिहास लेखन, संस्कृति र परम्पराको दस्तावेजीकरण, आर्थिक सशक्तिकरण तथा गुणस्तरीय शिक्षामा पहुँच विस्तार गर्नुपर्ने आवश्यकता छ। सबैभन्दा महत्त्वपूर्ण कुरा संविधानले दिएका अधिकारको प्रभावकारी कार्यान्वयनका लागि निरन्तर दबाब सिर्जना गर्नुपर्दछ। मगर समुदायको भविष्य केवल पहिचानको प्रश्न मात्र होइन, शिक्षा, अर्थतन्त्र, नेतृत्व र आधुनिक विकाससँग पनि गहिरो रूपले जोडिएको छ। यो महाधिवेशनले त्यसतर्फ गम्भीरतापूर्वक मार्गनिर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले संविधान संशोधनको चर्चा चलिरहेको छ। संविधान आफैले पनि केही संरचना र आयोगहरूको 10 वर्षपछि पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। संविधान संशोधनको चर्चासँगै अहिले मुख्य गरी दुईवटा प्रवृत्ति देखा परेका छन्। एउटा, विशेष गरी समानुपातिक समावेशिता बढी भयो, अर्थात् महिला, दलित, जनजाति, आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायतले पाएको समावेशिता घटाउनुपर्छ भन्ने प्रवृत्ति छ। अर्को, संविधान प्रदत्त यो अधिकार पर्याप्त छैन, बढाउनुपर्छ भन्ने, पछि फर्कने कि अझै प्रगतिशील बन्ने भन्ने प्रवृत्तिहरू रहेका छन्। संविधान संशोधन मार्फत व्यवस्था नै उल्टिँदैछ या पछि फर्किँदैछ कि भन्ने आशंका उत्पन्न भएका छन्। कतै गणतन्त्र त मासिँदैन, सङ्घीयता खारेज त हुँदैन, धर्मनिरपेक्षता हटाइँदै त छैन, समावेशी समानुपातिकबाट पछि त फर्कन्न, यस्ता आशंकाहरू छन्। हामी संविधान संशोधन वा जुनसुकै माध्यमबाट परिवर्तन उल्ट्याउन खोज्यौँ भने पनि सायद हामी चुप लागेर बस्न सक्दैनौँ होला। हामीले सबै क्षेत्रबाट सशक्त प्रतिवाद गर्नुपर्ने, आवाज बुलन्द गर्नुपर्ने हुन्छ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। हाम्रो स्पष्ट दृष्टिकोण छ र हुनुपर्छ कि अहिले जे जति उपलब्ध भएका छन् यी सबै जोगिनुपर्छ, जोगाउनुपर्छ। पहिचान र अधिकारसहितको थप उपलब्धि प्राप्तिको आन्दोलनमा निरन्तर अविचलित लागिराख्नु पर्दछ। तपाईँहरूलाई निरन्तर खबरदारी र पहलका लागि आग्रह पनि गर्दछु, किनकि यो आन्दोलन नेपालमा समग्र उत्पीडित जाति, जनजाति, वर्ग र समुदायको आन्दोलन हो। म दोहोर्याएर भन्छु, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको समानुपातिक समावेशिता उल्टाउन सम्भव छैन। यी आधारभूत विषयमा हामीले कसैसँग सम्झौता गर्न सक्दैनौँ। यी आधारभूत विषयमा हामीले कसैसँग सम्झौता गर्न सक्दैनौँ। यी हाम्रा महान शहीदहरूको बलिदानबाट प्राप्त उपलब्धि हुन्। तपाईँ हामीले आफ्ना ऊर्जाशील खर्च, समय खर्च गरेर ल्याएका व्यवस्था हुन्। यी महिलाका अधिकार, दलित, आदिवासी जनजातिका अधिकार हुन्, मधेसी, मुस्लिम, थारूका अधिकार हुन्, अल्पसंख्यक, सीमान्तकृत तथा उत्पीडित क्षेत्रका नागरिकका अधिकार हुन्। जनताका अधिकार खोस्ने सायद दुनियाँमा सम्भव छैन। हो, यहाँ हरेक कुराको विकल्प छ, तर यहाँ गणतन्त्रको विकल्प अझ समृद्ध गणतन्त्र हुन्छ। सङ्घीयताको विकल्प अधिकार सम्पन्न सङ्घीयता हुन्छ। समानुपातिक समावेशिताको विकल्प पूर्ण समानुपातिक प्रतिनिधित्व हुन्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ। यही नै आजको हाम्रो साझा मुद्दा हुनुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यहाँहरूको महाधिवेशन नीति केन्द्रित हुनुपर्नेमा पछिल्ला दिनमा नेतृत्वमा मात्रै केन्द्रित हुने अलिकति परम्परा बढ्यो कि जस्तो मलाई लाग्दछ। मलाई विश्वास छ, यो महाधिवेशनमा नीति केन्द्रित छलफल हुनेछ। हामी मगरहरू सामूहिकता र आपसी विश्वासमा चल्ने समुदाय हौँ। हामी लिखित भन्दा पनि अलिखित सहमति तथा प्रथाजन्य कानुनमा विश्वास गर्छौँ। यहाँहरूले पक्कै पनि सहमतिबाट नेतृत्व चयन गर्नुहुनेछ। सहमति नभए लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्नुहुनेछ, मेरो विश्वास छ। अन्त्यमा मलाई यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभयो, सम्मान गर्नुभयो। यस आमन्त्रण सम्मानका लागि नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुनज्यू, सिङ्गो मगर सङ्घ र सम्पूर्ण अग्रजहरू र सहकर्मी साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै नेपाल मगर सङ्घको यो 13औं राष्ट्रिय महाधिवेशन पुनः भव्य रूपले सम्पन्न हुनेछ, आफ्नो लक्ष्यमा पूर्ण रूपले सफल हुनेछ भन्ने मेरो शुभेच्छा साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
मेझोर छोरले जेदौ सिमिङफाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलौ।
हतै इलाक दाचा भिडियोआङ लाइक, कमेन्ट हतै सेयर जात्म यानिस। जिलौ।